आजदेखि सुरु भएको अधिवेशन कानुन निर्माण र जनसरोकारका मुद्दाहरूको सम्बोधन फलदायी हुने विश्वास लिएको छु। संसदलाई लोकतन्त्रको उच्चतम अभ्यास गर्ने थलोको रूपमा लिइन्छ। यहाँ व्यक्त भएका विचारलाई परिष्कृत गर्दै हामी नीति निर्माणसम्म पुग्दछौँ। संसदका विवाद, छलफल र बहस हुनु नौलो होइन, तर हाम्रा निचोडहरू सहमतिको सङ्गम बन्नुपर्छ। जनताको अभिमत बोकेका राजनीतिक दलहरू साँघुरो गल्लीमा सीमित नभई राष्ट्रिय हितको विशाल मार्गमा अघि बढ्नुपर्दछ। सत्तापक्ष र प्रतिपक्ष दुवैले तर्क र विचारको सम्मानजनक आदानप्रदानबाट संसदलाई प्रभावकारी बनाउन दायित्व निर्वाह गर्नु हुनेमा म विश्वस्त छु। परस्पर सम्मान, सहकार्य र एकताबाट नै हामीले मुलुकका विद्यमान समस्या निरूपण गर्न र नीति निर्माणका लागि ऐतिहासिक सफलता प्राप्त गर्नेछौँ। अत विगतका असल अभ्यासलाई निरन्तरता दिँदै राष्ट्र र जनताको हितमा काम गर्न हामी सबैलाई प्रेरणा मिल्नेमा विश्वास लिएको छु। मान्य सदस्यहरू, अब लोकतन्त्र र प्रजातन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनेट उठेर मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। हाम्रो यो पहिलो बैठक, पाँचौँ अधिवेशनको पहिलो बैठकमा आएका पत्रहरू सुन्ने र विधिवत रूपबाट हाम्रो बैठकको प्रारम्भ गर्ने कुराहरू गर्दै अगाडि बढौँ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्यज्यूहरूको कुराहरू सुन्नैको लागि यो अधिवेशन हो, तर कार्यसूचीमा प्रवेश गरेर अनि अगाडि बढौँ। त्यसकारण मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरू, यहाँहरूलाई हामीले कार्यसूचीमै पनि के के हुन्छ भन्ने कुराको जानकारी गराउने गरेका छौँ र जानकारी भएको विषय पनि छ। आज हामीले आकस्मिक रूपमा राख्नुपर्ने विषयहरू अनि विशेष समयमा राख्नुपर्ने विषयहरू, शून्य समयमा राख्नुपर्ने विषयहरूमा आज नगइकन हामी विधिवत रूपबाट आज यो सेसनको पहिलो दिनमा तय भएका कार्यसूचीमा अगाडि जाने भन्ने कुराहरू भएको हुँदाखेरि मान्यज्यूहरूलाई आसन ग्रहण गरेर कार्यसूचीमा अगाडि बढ्नको लागि सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्यहरू, हामीले यस अगाडि नै पनि यो अधिवेशनको त्यसमा आज 18 गतेको कार्यसूचीको बारेमा छलफलहरू गर्दाखेरि आज हामीले दलीय आधारमा समय निर्धारण गरेर दलको प्रतिनिधिको हिसाबले पनि विचारहरू राख्ने गरी व्यवस्था गरेका छौँ। त्यसैले मान्यज्यूहरूले त्यही कार्यसूचीलाई साथ दिनु हुन म अनुरोध गर्छु।
सम्मानित सभामुख महोदय, यो अधिवेशन आह्वान भएको अवसरमा केही कुरा भन्नु छ सम्मानित सभामुख महोदय, थोरै समय।
मान्य सदस्यहरूलाई मैले भनिसकेँ, हामीले दलीय आधारबाट राख्ने प्रबन्धै गरेका छौँ। त्यही समयमा यहाँहरूले राख्ने गरेको यो सभा सञ्चालनको लागि मान्य सदस्यहरू साथ दिनुहोस्, अगाडि बढौँ।
सम्मानित
सुरु भनेकै आजकै दिन हो नि त, त्यसैले सुरुमै राख्ने भनेर राखिएको छ। त्यो पनि क्रम अर्डरमा राखिएको कुराहरू यहाँहरूलाई जानकारी नै छ। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र त्यो समयमा नै राख्नुपर्ने विषयहरू राखौँ।
सम्मानित सभामुख महोदय, हामी यहाँसँग कुनै पनि विरोध वा शैलीमा प्रस्तुत हुन चाहँदैनौँ। हाम्रा केही विषय छन्, हामी राख्न चाहन्छौँ। सम्मानित सभामुख महोदय मार्फत विनम्रपूर्वक हामी हाम्रा कुरा राख्न चाहन्छौँ। समय विनियोजन होस् सभामुख महोदय।
मैले मान्य सदस्यहरूलाई दिएको समयमा दलीय आधारबाट आफ्ना विषयहरू राख्नको लागि अनुरोध गरेको छु। त्यस कारणले आसन ग्रहण गरेर सभा सञ्चालनमा सहयोग गरिदिनु मान्य सदस्यहरू। त्यो पनि त्यहीँ राख्ने हो मान्य सदस्य। त्यही समयको लागि आज हामीले समय निर्धारण गरेका छौँ नि मान्यज्यू। मान्य सदस्यहरू, हामी चारवटा अधिवेशन त सम्पन्न गरेका अनुभव छन्। हाम्रो अगाडि नियमावलीको प्रबन्ध छ, त्यसभित्र बसेर अझ हामीले आजको कार्यसूची तय गरेका छौँ र मैले यस अगाडि नै पनि हाम्रो स्थितिको बारेमा राखिसकेको छु। त्यस कारणले मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गर्नुहोस् र हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान सहयोग गर्नुहोस्।
सम्मानित सभामुख महोदय, हाम्रो नियमावलीको 15ले पनि आकस्मिक समयको व्यवस्था गरेको कारणले आज संसदको पहिलो दिन हो। हामी सम्मानित सभामुख महोदयबाट एकदम
आफूलाई अनुकूल मात्रै नपढौँ, सभामुखको आदेशले भनेको होला, त्यो पनि त्यसलाई पनि हेरौँ मान्यज्यू। मान्य सदस्य, मैले समय दिएको छुइनँ, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहोस्।
सम्मानित सभामुख महोदय, हामी चाहँदैनौँ यहाँसँग नौलो गरौँ, तर आकस्मिक विषयमा कुरा राखिन्छ। यो सम्मानित सदनलाई अवगत गराउँछ। सम्मानित सभामुख महोदय, केही समय उपलब्ध गराइदिनुहोस्। यो सदन प्रतिपक्षको सदन हो। यो सदनको सम्मानार्थ पनि हामी केही कुरा राख्न चाहन्छौँ। सम्मानित सभामुख महोदय, कृपया केही समय छुट्याइदिनुहोस्।
दलीय आधारमा आज विचार राख्ने गरी नै 1 बजेबाट यो अधिवेशनको समय निर्धारण गरिएको बारेमा मलाई थाहा छ, मान्यज्यूहरू जानकार हुनुहुन्छ, किनभने कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले यस विषयमा कुराहरू गरेको कुरा मैले धेरै बताइरहनु पर्दैन। त्यस कारणले गर्दा त्यो समयमा नै आफ्नो कुराहरू राख्नु उपयुक्त हुने हुँदाखेरि मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर अगाडि बढ्नको लागि सहयोग गर्न अनुरोध गर्छु म।
सभामुख महोदय, यो भनिराख्नुभन्दा बरु समय दिएर अहिलेसम्म कुरा सकिसक्यो सभामुख।
मान्य सदस्यहरू, पत्रहरू पढ्ने कुरा अनि त्यस पछाडिबाट दलीयहरूबाट विचार राख्ने कुराहरूलाई अब के अप्ठ्यारो हुन्छ? त्यसैले गर्दाखेरि हामीले तय गरेको कार्यसूची अन्तर्गत पनि दलीय आधारमा आफ्ना कुराहरू राख्न पाउने व्यवस्था भएकोले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट नै मान्यजीहरूले बोल्न चाहनु भएकोले त्यति बेलै राख्दाखेरि उपयुक्त हुने हुँदा मान्य सदस्यहरू आसन ग्रहण गर्नको लागि म विशेष अनुरोध गर्दछु।
नियमित काम कारबाहीमा जानुभन्दा अगाडि हामी हाम्रा केही कुराहरू राख्न चाहन्छौँ। सम्मानित समय।
त्यसकै लागि त छुट्याएको नि त समय, अब यो के गरे। मान्य सदस्यहरू, यिनै कुराहरू राख्नको लागि नै आज 1 बजेदेखि नै यो सभा सञ्चालन गर्ने र आजको मितिको कार्यसूची तय भएको कुराप्रति म फेरि मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। यहाँहरूलाई दिएको समयभित्र राख्नुपर्ने विषयहरू राख्दाखेरि कुनै अन्यथा ठान्नुपर्ने र हुनुपर्ने स्थितिहरू छैन। त्यसले गर्दाखेरि दिएको समयभित्र आफ्नो पालोमा यहाँहरूले कुराहरू राख्नको लागि म अनुरोध गरिसकेको छु र फेरि म यहाँहरूलाई त्यो अनुरोध गर्छु र सभा सञ्चालन गर्नको लागि सहयोग गर्नको लागि म विशेष यहाँहरूलाई अनुरोध गर्छु। अन्यथा अब यो ढङ्गबाट नजानको लागिसम्म पनि म यहाँहरूसँग अनुरोध गर्दछु।
कुनै ढङ्गबाट गएको छैन सभामुख महोदय। यो बोल्ने नै ठलो हो। शिष्ट भद्र तरिकाले नियमावलीमा बसेर आफ्नो कुरा राख्छु भन्दाखेरि सभामुख महोदयले चाहिँ बिरालोलाई थुन्दाखेरि पनि एउटा निस्किने ठाउँ दिनुपर्छ भने तपाईँले त्यो पनि बन्द गराउनु भएको छ सभामुख महोदय।
मान्य सदस्यहरू, आज त्यही बोल्नको लागि विषय तय गरेको होइन र
नियमावलीमै बसेर हजुरको वाद विवाद गर्न चाहनु
त्यसैले मान्य सदस्यहरू, म यहाँहरूलाई बस्नको लागि विशेष अनुरोधले नपुगेर आदेश गर्दछु, यहाँहरू बस्नुहोस्।
मान्न सकेन सभामुख महोदय। यो मान्छेले नियमावलीमा बसेर सार्वभौम संसदले सर्वसम्मतबाट पास गरेको नियमावलीमा बसेर आफ्नो कुरा राख्न माग गरेका हौँ सभामुख महोदय।
विशेष परिस्थितिमा विशेष कुराहरू उठान गर्नुपर्ने सभामुख महोदय, कुरा राख्नको लागि समय विनियोजन
समय पाउँ यतिन्जेल कुरा राखेर पनि अगाडि बढी
मान्य सदस्यहरू, मैले यहाँहरूलाई आसन ग्रहण गर्नको लागि आदेश गरिसकेको छु। यो आदेश पालन गर्ने र सभा सञ्चालन गर्नको लागि आदेश दिने यी सबै व्यवस्था हामीले नै गरेका हौँ र हाम्रो नियमावलीले त्यही कुराहरू भन्छ। यसलाई व्यवस्थित गर्नको लागि हामीले गरेका प्रबन्धहरूको बारेमा मैले लामो कुराहरू यहाँहरूको अगाडि राखिसकेको छु। त्यसैले मान्य सदस्यहरू, अब यहाँहरूलाई प्रतिनिधि सभा नियमावली 2079 तर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदै यहाँहरूलाई थप समय आवश्यक परेमा दलीय आधारमा बोल्दाखेरि केही विचार गर्ने कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु र यहाँहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि अगाडि लानको लागि बस्न म आदेश गर्दछु।
आदेश मान्न सकिएन सभामुख महोदय। नियमावलीको आदेश मान्ने कि सभामुखको मान्ने सभामुख महोदय? सभामुखज्यू, यो संसदमा सबैजना बराबर हो भए आज तपाईँले हामीलाई अलिक कम बराबर मान्न लाग्नु भएको सभामुख महोदय। यो संसदमा सबै बराबर हो भने आजबाट तपाईँले सन्देश दिन खोज्नु हामी चाहिँ अलिक कम बराबर हो।
विशेष परिस्थितिमा विशेष कुरा राख्नको लागि सभाले।
आजलाई विशेष कुराहरू राख्ने लायकका कुराहरू राख्नकै लागि व्यवस्था गरिएको कुराहरू मैले फेरि यहाँहरूको अगाडि कतिपल्ट राख्ने, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएका पत्रहरू पढेर म अगाडि जान चाहन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
समय पाउँ सभामुख
मान्य सदस्यहरू, हामीले आज पहिलो बैठकमा त्यसलाई नराख्ने कुराहरू मैले अघि पनि भनिसकेको छु र यो बिचमा लामो अवधि भएकोले धेरै विषयहरू छन्, त्यसैले दलीय आधारबाट राख्ने प्रबन्ध गरिएको फेरि मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। मैले भर्खरै त्यसमा समय नपुगेमा केही समय लिएर पनि यहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ भन्ने कुराको पनि मैले जानकारी गराइसकेको छु। त्यसले गर्दाखेरि मान्य सदस्यहरू सभामुखको निर्देशनलाई पालन गरेरै यस्तो बेलामा अगाडि बढाउनु पर्ने हुन्छ। त्यो हाम्रो नियमावलीको व्यवस्था र हाम्रो अहिलेसम्म गरिएको व्यवहार, परम्परा यी सबै कुराहरूसँग फरक छैन। त्यसैले गर्दाखेरि मान्य सदस्यहरू, अब हाम्रो कारवाही अगाडि जान्छ र मान्य सदस्यहरूले राख्नुपर्ने समयमा राख्ने दिएको मौकामा दिएको समयभित्र राख्नु नै हुनेछ। त्यही कुराको मैले यहाँहरूसँग सहयोगको आशा राख्दै म अगाडि बढ्दछु।
शुभकामना समय हो,
अब सम्माननीय राष्ट्रपति,
शुभकामनाको समय हो, यो आकस्मिक समय हो सभामुख महोदय। जतातत नियमावलीले स्पष्ट व्याख्या गरेको
माननीय सदस्यहरू, मैले कुराहरू भनिसकेको छु। आसन ग्रहण गरेर सभा सञ्चालन गर्न यहाँहरूको सहयोग जरुरी भएकै हुँदाखेरि मैले धेरै अनुरोध गरेँ। मैले आदेश पनि गरेँ कि यहाँहरू बस्नुहोस्। त्यसले गर्दाखेरि आदेश पालन गरेर सभालाई मर्यादित ढङ्गबाट अगाडि लानको लागि यहाँहरूले सहयोग गर्नुहोस्।
सभामुख महोदय, हामीले पनि तपाईँसँग आग्रह नै गरिराखेका छौँ बोल्नको लागि, तटस्थ भइदिनु पर्यो सभामुख महोदय।
मान्य सदस्यहरू, आसन ग्रहण गरौँ, कारबाहीलाई अगाडि बढ्ने वातावरण बनाउनुहोस्।
वातावरण सभामुख महोदयले सहजीकरण गरिदिनु पर्यो। तपाईँ त्यहाँ
त्यसकै लागि समय निर्धारण गरिएको कुराको मैले मान्यज्यूहरूलाई राखिसकेको छु।
यो शुभकामनाको लागि हो, यो आकस्मिकको लागि सभामुख महोदय।
सम्मानित सभामुख महोदय, नियमित प्रक्रियामा जाँदै गर्दाखेरि दलीय हिसाबले हेर्दा हाम्रो चौथो नम्बरमा पालो आउँछ। सभामुख महोदय, हाम्रा केही कुराहरू छन् जो सरकार पक्षबाट, सरकारमा प्रतिनिधित्व गर्नुभएका दलहरूबाट सम्बोधन हुनुपर्ने हाम्रा कुराहरू छन् सभामुख महोदय। त्यस कारणले पनि हाम्रा केही आकस्मिक विषयहरू छन्, राख्नका लागि समय विनियोजन होस् सभामुख महोदय।
हामी त्यो विषयमा पुग्दाखेरि जति समय लाग्छ त्योभन्दा अगाडि नै केही आपत्ति आइहाल्ने गरेको विषय यहाँ महसुस भएन हामीलाई। त्यसले गर्दाखेरि पनि त्यो ठाउँमा जतिसुकै आकस्मिक भए पनि यहाँहरूले राख्ने मौका पाउनुहुन्छ, राख्न सक्नुहुन्छ। राख्नको लागि यो प्रबन्ध गरिएको कुराहरूमा यहाँहरूले जुन प्रयत्न गरिरहनु भएको छ यसलाई म फेरि पनि भन्छु कि अब कार्यक्रमलाई अगाडि बढाउन वातावरण बनाउनुपर्छ, बनाउनुहोस्।
समयलाई नियन्त्रण गर्न पाइँदैन सभामुख महोदय।
विषयवस्तुको आकस्मिकता हरेक एउटा सांसदले महसुस गर्ने विषय भएको कारणले सम्मानित सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, हामीलाई समय
मान्यज्यूहरूको कुरालाई मैले पर्याप्त मात्रामा सुनेर सम्बोधन पनि गरिसकेको छु। त्यसले गर्दाखेरि अब विषय सूची अन्तर्गत अगाडि जानको लागि मान्य सदस्यहरूको सहयोगको मैले अनुरोध गर्दछु।
बोल्न पाउँछ सभामुख महोदय,
सम्मान्य सभामुख महोदय, हामी सभ्य र सुसंस्कृत राजनीतिमा विश्वास गर्छौँ। यसलाई हामी कमजोरी नठान्ने सभामुख महोदय, यो गरिमामय सदन हो।
मान्य सदस्यहरू, सभा सभामुखको निर्देशनबाटै चलाउनु पर्ने हाम्रो व्यवस्था हो। यसमा यहाँहरूले राख्नुभएको कुरालाई सम्बोधन पनि गरिया छ र अनुरोध त धेरै गरेर आदेश समेत गरिसकिया छ। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र कारवाहीलाई अगाडि बढाउन मद्दत गर्नुहोस्।
बोल्न पाउँछ सभामुख महोदय,
बोल्नको लागि त्यो समय दिएको कुराहरू फेरि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु।
बोल्न पाउँछ सभामुख।
अगाडि जाउँ होइन।
मान्य सदस्यहरू, मैले यहाँहरूको अगाडि नियमित बैठक र अधिवेशनको सुरुवातको फरक के हो यसलाई पनि अलिकति ध्यान आकृष्ट गराउन चाहन्छु। त्यो ध्यान आकृष्ट गराउँदै म हाम्रो नियमावलीको धारा 15 को दफा 15, नियमावलीको दफा 15 को व्यवस्था 1 को तर अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले ढ्यापढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ भन्ने कुरालाई आज अघिल्लो सभा र यो सभाको बीचको यो अन्तरलाई बुझेर पनि हामीले समग्रमा राख्नको लागि व्यवस्था गरेको कुराहरूप्रति म ध्यान आकर्षण गराउँछु। त्यसै गरेर हाम्रो यो नियमावलीको दफा नियमको दफा 20 को घमा सभामुखले समय दिएपछि मात्र बोल्नुपर्ने भन्ने यो घ नम्बर 20 को घ प्रति म मान्य सदस्यहरूको ध्यान आकृष्ट गराउँछु र मैले धेरै लामो यसमा भनिरहनु पर्ने छैन भन्ने म यहाँहरूलाई राख्दै 21 को खमा सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुराप्रति पनि मान्य सदस्यहरूलाई ध्यान आकृष्ट गराउँछु। र यति गरिसकेपछि मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर विषय सूची अन्तर्गत आफ्ना विषयहरू राख्ने तयारी मानसिकतामा साथ बसेर अगाडि जाँदा अझ राम्रो हुने कुराहरूलाई समेत राख्दै आसन ग्रहण गर्न र सभालाई सञ्चालन गर्नको लागि सहयोग गर्न अनुरोध गर्दै बस्नको लागि आदेश गर्दछु।
संसदको प्रतिपक्षी दलले यसरी थोरै समय माग्दा पनि यहाँले दिनुपर्छ सम्मानित सभामुख महोदय। हाम्रा कुरा छ, हामीले सुनाउनु पर्ने कुरा छ, नेपाली जनतालाई सुनाउनु पर्ने कुरा छ। यो सम्मानित सदन
मान्य सदस्यहरू, जनतालाई सुनाउनको लागि नै दलीय आधारमा व्यवस्था गर्दाखेरि यहाँहरूले यो कुराहरू राख्नु भएको थिएन र कार्यव्यवस्था परामर्श समितिमा आजकै विषयमा छलफल गर्दाखेरि पनि यो कुराहरू आएको थिएन र मैले अघि पनि भनिसकेँ, आजै पनि त्यस्तो आकस्मिक चिज, आकस्मिक घटना, आकस्मिक विषय जो हामी विषयवस्तुमा पुग्दाखेरि ठुलो आपत्ति भइहाल्ने खालको सम्भवतः भएको छैन, त्यस्तै छ भनेदेखि पनि अब हामी त्यसमा जानको लागि यहाँहरूको सहयोग चाहिरहेका छौँ र आदेश गरिरहेका छौँ र म यहाँहरूलाई आदेश गर्छु, यहाँहरू आसन ग्रहण गर्नुहोस्।
सम्मानित सभामुख महोदय, आउने कुरा होला। सम्मानित सभामुख
आफूलाई लागेको आकस्मिक हुने मात्रै हुन सक्दैन। त्यस कारणले गर्दा मान्य सदस्यहरू, अब म संसदको कारबाहीलाई अगाडि लान चाहन्छु।
प्रतिपक्षी दलले बोल्न पाउनुपर्छ। सम्मानित सभामुख।
सम्मानीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएका पत्रहरूको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू सम्वत 2081 साल असोज 4 गते शुक्रबार संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन संयुक्त राज्य अमेरिका प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्नुपर्ने दैनिक प्रशासकीय कार्य नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्माननीय उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। नारायण प्रसाद शर्मा दुवाडी, सचिव। मिति 2081 6 महिना 4 गते।
समय बोल्नको लागि।
ख सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू सम्वत 2081 साल मङ्सिर 17 गते सोमबार जनवादी गणतन्त्र चीन प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा माननीय उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा सादर अनुरोध गर्दछु। नारायण प्रसाद शर्मा तुवाडी, सचिव, मिति 2081 8/17। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा क्यानाडाको टोरन्टोमा आयोजना हुने महिला परराष्ट्र मन्त्रीहरूको बैठक, न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 79औं महासभा र कतारको दोहामा आयोजना हुने एसिया कोअपरेसन डायलगको तेस्रो शिखर सम्मेलनमा भाग लिन सम्वत 2081 साल भदौ 31 गते क्यानाडातर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय गृहमन्त्री रमेश लेखकले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु।
सभामुख महोदय, यो विभेद,
मिति 2081 5 महिना 31 गते। कृष्ण हरि पुष्कर, सचिव।
सभामुख महोदय, यो विभेदको विरुद्ध हामीलाई दोस्रो दर्जाको सांसदको व्यवहार गर्नुभएको विरुद्धमा विरोध स्वरूप यो पहिलो बैठक, यो अधिवेशनको पहिलो बैठक हामी 15 मिनटको लागि बहिष्कार गरेर निस्किँदैछौँ। बहिष्कार।
माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न।